याक तथा चौरी पालन उच्च पहाडी तथा हिमाली क्षेत्रका कृषकहरूको मुख्य आय स्रोतको रूपमा रहेको छ। यसको बाक्लो छाला, लामो रौँ, मुटु र फोक्सो ठूलो हुने हुँदा शारीरिक रूपले तन्दुरुस्त हुन्छ र अत्यन्त कठोर परिस्थितिमा पनि सहज रूपले बाँच्न सक्दछ। तसर्थ मरुभूमिमा ऊँटले मानिसहरूलाई सेवा पुर्याए झैँ उच्च पहाड तथा हिमाली भेगमा यस जनावरबाट धेरै प्रकारका काम लिइन्छ। तिब्बतसँग सिमाना जोडिएको हाम्रो देशको सबै जिल्लाहरूमा याक तथा चौरी पाल्ने गरिन्छ। यो जनावर प्रायजसो कालो रङको हुने भए तापनि केही सेतो तथा छिरबिरे रङमा पनि पाइन्छ भने शुद्ध सेतो चौरी विरलै देखिन्छ। याक तथा चौरीले उच्च हिमाली भेगका प्रयोगमा आउन नसकेका घाँस मात्रामा जीवन धान्ने हुँदा लगानीको तुलनामा उत्पादन बढिदिन्छ। यातायातको साधनको विकल्प नभएको हाम्रो देशको हिमाली भागमा विदेशी पर्यटकहरूको भारी बोक्ने काम गरेर अप्रत्यक्ष तवरले राष्ट्रिय आय आर्जनमा याक तथा चौरीले सहयोग पुर्याएको छ। विगत वर्षहरूको अभिलेख हेर्दा याक तथा चौरीको संख्यामा निरन्तर कमी आएको पाइन्छ। हाम्रो देशमा याक तथा चौरीको संख्या 2028 सालमा 2 लाख आँकिएको थियो भने हालको तथ्याङ्कले त जम्मा 56,000 मात्र देखाउँछ। त्यसमा पनि शुद्ध याकनाक करिब 10,000 मात्र भएको अनुमान छ भने यो घट्ने क्रम अझै जारी छ। यसरी अब पनि चौरी पालन तथा व्यवस्थापन पक्ष अर्थात् यस पेसामा कार्यरत सङ्घ संस्था तथा प्राविधिकहरूले याक तथा चौरी पालन व्यवसायलाई महत्त्व नदिएमा आर्थिक, सामाजिक, सांस्कृतिक एवं धार्मिक महत्त्व भएको यो जनावर देशबाटै लोप भएर जाने बलियो सम्भावना देखिन्छ। हाम्रो देशमा याक तथा चौरीको संख्या घट्दै जाने कारक तत्त्वहरूमा हिमाली भेगका पशुचरण खर्कको समुचित विकास नभएकोले यस पशुबाट प्राप्त हुने उत्पादकत्वमा कमी आउनु, यस भेगका बासिन्दाहरूको पशुपालन पेसालाई छोडेर पर्यटन व्यवसायतर्फ झुकाव बढ्नु, चौरीको वैज्ञानिक प्रजनन विकास नहुनुलाई लिन सकिन्छ। याक तथा चौरीबाट उत्पादन हुने दुधमा अन्य पशुहरूको तुलनामा बढी अर्थात् 5 देखि 8% घृतांश पाइन्छ भने नाकले प्रतिबेत सालाखाला 650 लिटर र त्यस्तै चौरीले 900 देखि 1300 लिटरसम्म दुध दिन्छ। नाक र चौरीको दुधबाट स्थानीय स्तरमा विदेशमा निकासी योग्य चिज बन्दछ, जुन चिजको बजारमा प्रति किलो परल मूल्य 240 भन्दा बढी छ। हाल नेपालका 9वटा चिज तथा नौनी उत्पादन कारखानाबाट 100 मेट्रिक टन चिज र 30 मेट्रिक टन नौनी उत्पादन हुने गर्दछ भने यसको अलावा नाग तथा चौरीको दुधबाट छुर्पी जस्ता खाद्य पदार्थ पनि बन्दछ। याकको रौँ वर्षमा एक पटक वैशाख जेठ महिनामा काटिन्छ भने प्रति याकको रौँको तौल 1 देखि 2 केजीसम्म हुन्छ। याक तथा चौरीको बाहिरी रौँबाट छेरा, डोरी तयार गरिन्छ भने भित्री रौँबाट मूल्यवान लिउ, कम्बल, टोपी आदि तयार हुन्छ। त्यस्तै यसको पुच्छरबाट धार्मिक महत्त्व भएको चमर तयार हुन्छ। यसको मूल्य प्रति चमर 200 देखि 800 सम्म पर्दछ। याक तथा चौरीको छालाबाट दोचा नामक हिमाली भेगमा प्रयोग गरिने जुत्ता बन्दछ भने यो जनावर शारीरिक तवरले तन्दुरुस्त हुने हुँदा यसलाई खेतबारी जोत्ने कार्यदेखि लिएर याक र जोकपेलाई भारी बोकाउने कार्यमा पनि प्रयोग गरिन्छ। एउटा याकले 50 देखि 75 केजी सामान बोकी प्रतिदिन 13 देखि 16 किलोमिटर बाटो अविरल महिनौ दिन हिँड्न सक्दछ भने हाल याक, उराङ तथा डिम्जो चौरीको सालाखाला बिक्री मूल्य 8 देखि 12 हजारसम्म पर्दछ। दुग्ध उत्पादन क्षेत्रमा गरिएको एक अध्ययन प्रतिवेदन अनुसार काठमाडौँ उपत्यकामा याक चिजको माग हाल भइरहेको आपूर्तिभन्दा 7 गुणाले बढी छ। अर्थात् यसको माग दिनानुदिन बढिरहेको तथ्यलाई मध्यनजर राखी हिमाली भेगका यी जनावरहरूको विकास एवं विस्तार अत्यावश्यक भइसकेको हुँदा यथाशीघ्र सम्बन्धित क्षेत्रको ध्यान यसतर्फ जानु नितान्त आवश्यक भइसकेको छ। यस जनावरको संरक्षण एवं प्रवर्धनको लागि सम्बन्धित क्षेत्रले यसको वंशलाई सुधारका साथै उन्नत नस्ल तयार गरी कृषकहरूमा वितरण गर्न आवश्यक देखिन्छ भने उत्पादन क्षमता एवं भारी बोक्ने क्षमतामा वृद्धि गर्न यसको लागि आवश्यक पर्ने पोसिलो घाँसपात लगाउने क्षेत्रको विस्तारका साथै कृषकहरूलाई हे तथा साइलेज बनाउने प्रविधिको ज्ञान दिनु आवश्यक देखिन्छ। त्यस्तै गरी यसको संरक्षण एवं प्रवर्धनका लागि गर्नुपर्ने अन्य कार्यहरूमा पशुको शरीरभित्र हुने जुका एवं बाहिरी परजीवी किर्ना नियन्त्रण, याक चौरीबाट उत्पादित सामग्रीहरूको बेचबिखन, बजार व्यवस्था एवं यसको डिम्जो चौरी नाकमा ओलाङ साँडे लगाई उत्पादन गरिएको उराङ चौरीभन्दा तुलनात्मक दृष्टिले राम्रो मानिएको डिम्जो चौरी उत्पादनलाई बढावा दिनुपर्ने देखिन्छ। हावापानी तथा भौगोलिक बनोट अनुसार उच्च पहाडी क्षेत्रमा पशु विकास गर्ने राष्ट्रिय नीति अनुरूप हाम्रो उत्तरी सीमा क्षेत्रका जिल्लाहरूमा भइरहेको पशुपालनमा खास गरी इस्वी सम्वत 1960 पश्चात तिब्बत क्षेत्रमा हाम्रो पशु चराउन रोक लगाइएको हुँदा समस्या सिर्जना भएको छ। उक्त समस्या समाधानको लागि दुई सरकार बीच बेला बखत अल्पकालीन समाधान गरिए तापनि स्थायी समाधान भने हालसम्म हुन सकेको छैन। यस क्षेत्रमा अवस्थित चरण खर्कको घाँस उत्पादनमा आएको ह्रासले पशुपालनमा नकारात्मक असर परेको हुँदा हाल भएका चरण क्षेत्रहरूको उत्पादन क्षमता अध्ययन, सम्वर्धन एवं व्यवस्थापन गर्न आवश्यक देखिन्छ भने एकै खर्कमा लामो समयसम्म पशु चराउनाले एकातर्फ आशातीत घाँस प्राप्त नहुने र अर्कोतर्फ भूक्षय समेत हुने हुँदा यसको लागि एक भावी रणनीति तयार गरी अविलम्ब लागू गर्नुपर्ने देखिन्छ। चरण खर्क सुधारको लागि गर्नुपर्ने अन्य कार्यहरूमा पशुपालक कृषकहरूको सहभागितामा उपभोक्ता समिति गठन गरी कृषकहरूलाई गोठबाट अनुत्पादक पशु हटाउने, विभिन्न उन्नत घाँस उत्पादन गर्ने, हे तथा साइलेज बनाउने जस्ता विषयहरूमा तालिम दिनुको साथै घुम्ती चरण सम्बन्धी शिक्षा दिन आवश्यक देखिन्छ। त्यस्तै याक चौरी प्रजननतर्फ एउटै साँडेबाट धेरै वर्ष प्रजनन गराउँदा इनब्रिडिङ हुन गई वंश खिँदै जाने हुँदा 3 पटक भन्दा बढी एउटै साँडेबाट प्रजनन नगराउने, प्रत्येक 3-4 वर्षमा गाउँ गाउँ बीच याक साटासाट गर्ने, कृषकहरूलाई पशुहरूको वंश सम्बन्धी र आम्दानी खर्चको रेकर्ड राख्न लगाउने, पशुहरूलाई गोठमा नै घाँस खुवाई बन्दुवा गरी पाल्ने प्रक्रियाको थालनी गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी पशुहरूको लागि आवश्यक पोसिला घाँसहरू पहिचान एवं तिनका बिउ बेर्ना कृषकहरूलाई उपलब्ध गराउनु पर्ने, चौरीका साना बाछा बाछीलाई हुर्काउन विशेष व्यवस्था गरिनुपर्ने, पुल पुलेसाको अभावले आगमन हुन नसकेको चरण क्षेत्रमा सोको व्यवस्था गरिनु पनि उत्तिकै आवश्यक छ।
याक तथा चौरीको चरन क्षेत्रमा घाँस उत्पादन कमी हुनुको कारणहरूमा यो जनावरले घाँस खाँदा घाँसको जरासम्म थुतेर खाइदिने हुँदा यो पशुलाई एकै चरणमा लामो समयसम्म चराउँदा पोसिलो घाँसको बिउसम्म नाश भई उक्त स्थानमा पशुले नखाने खालको अन्य झारपातहरू पलाई चरन क्षेत्रको विनाश भएको देखिएको हुँदा यसको रोकथामको लागि चरन क्षेत्रमा घुम्ती प्रक्रिया अपनाउन आवश्यक देखिन्छ। एकातर्फ यसरी विनाश हुँदै गएको चरन क्षेत्रलाई पुनः हराभरा बनाउन त्यस ठाउँमा पलाएका अनावश्यक झारपात हटाई पशुहरूका लागि आवश्यक पोसिलो उन्नत तथा स्थानीय जातका घाँसका बिउ छरी पुनः यथास्थितिमा ल्याउन आवश्यक देखिन्छ भने यस क्षेत्रमा धेरै समय हिउँले ढाकिने हुँदा घाँस नपाउने समयमा हे तथा साइलेज खुवाएर पशुको उत्पादन शक्ति ह्रास हुनबाट बचाउन सकिन्छ। हरियो घाँस नपाइने समयमा पशुलाई खुवाउने हे भन्नाले घाँसमा पाइने पोषण तत्त्वहरूको नोक्सान नगरिकन हरियो घाँसलाई सुकाएर तयार गरिने पशु आहार हो। यसको लागि वर्षाको समयमा पाइने बन्सो, खरुकी, उन्नत राई घाँस, पासपालम, कक्सफुट जस्ता घाँसहरूलाई फूल फुल्नुभन्दा ठिक अगाडिको अवस्थामा घाम लागेको दिन पारेर काटी ओभानो ठाउँमा पातलो पारी राखेर उल्ट्याई पल्टाई 3-4 घाम सुकाई तयार गरिन्छ। उच्च गुणस्तरको हे बनाउनको लागि मोटो डाँठ भएको मकै तथा नेपियर घाँस उपयुक्त हुँदैन र अन्य मसिनो डाँठ भएको घाँसहरूको पनि पोसिला तत्त्वहरू घाँसको पातमा पाइने हुँदा घाँसलाई सुकाउँदा यसको पात नझर्ने किसिमबाट सुकाउनु आवश्यक हुन्छ भने सुकाएको घाँसमा पानीको मात्रा बढी भएमा ढुसी परेर बिग्रने सम्भावना बढी हुने हुँदा घाँसलाई राम्ररी सुकाई माच वा कुन्यु बनाई राख्नुपर्दछ। त्यस्तै हरियो घाँसको अभाव हुने समयमा पशुलाई खुवाउन तयार गरिने साइलेज, हिउँदको समयमा पाइने घाँस तथा मकैको ढोड आदिलाई मसिनो टुक्रा गरी काटेर खाडलमा बन्द गरी राखेर तयार गरिन्छ। यसरी तयार गरिएको साइलेजमा घाँसमा पाइने पोषण तत्त्व नष्ट नहुने र पशुले यसलाई रुचिका साथ खाने हुँदा हिमाली क्षेत्रहरूमा पनि यस प्रक्रियालाई अपनाउन उपयुक्त देखिन्छ। समग्रमा हाम्रो देशमा खाद्यान्न उत्पादन कम हुने र उच्च पहाड तथा हिमाली भेगको मूल आय स्रोतको रूपमा रहेको चौरीको अस्तित्व नै लोप हुने अवस्थामा पुगिसकेको हुँदा यो व्यवसायसँग सम्बन्धित सरकारी एवं गैर सरकारी सङ्घ संस्थाहरूले चौरी पालनका विभिन्न पक्षहरू जस्तै नस्ल सुधार, पशु स्वास्थ्य, चरन तथा खर्क विकास, पशु आहार र बजार व्यवस्था जस्ता कुराहरूमा सेवा तथा टेवा प्रदान गर्नुपर्ने समय आइसकेको हुँदा यसलाई संरक्षण दिन हामी सबैले प्रण गरौँ।